रासोपाका सांसदहरूलाई मन्त्री र प्रधानमन्त्रीले नटेरेको खुलासा, सांसदले गुहारे सभापति, उठाए संवेदनशील मुद्दा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्र सरकार र सांसदबीच दूरी बढ्दै गएको संकेत सार्वजनिक रूपमा देखिन थालेको छ। पार्टी सभापति रवि लामिछानेसँग शुक्रबार भएको छलफलमा रासोपा सांसदहरूले प्रधानमन्त्री बालेन्द्र शाह, मन्त्रीहरू र तिनका सचिवालयहरूप्रति गम्भीर असन्तुष्टि पोखेका छन्। कोशी प्रदेशबाट निर्वाचित सांसदहरूसँग सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भएको छलफलमा सांसदहरूले प्रधानमन्त्री र मन्त्रीका सचिवालयहरूले आफूलाई समेत नटेरेको गुनासो गरेका छन्। जनताका समस्या लिएर जाँदा मन्त्री र प्रधानमन्त्रीसम्म पहुँच नपुग्ने, फोन र सन्देशको समेत जवाफ नआएको भन्दै सांसदहरूले सभापति रवि लामिछाने समक्ष पीडा राखेका छन्। छलफलमा सहभागी एक सांसदका अनुसार सभापति रवि लामिछानेले सुरुमै सरकारबारे गुनासो भए खुलेर भन्नु, संसदमा नबोल्नु भन्दै फ्लोर ओपन गरेका थिए। त्यसपछि सांसदहरूले एकपछि अर्को असन्तुष्टि राखेका थिए। सांसदहरूको पहिलो गुनासो प्रधानमन्त्री र मन्त्रीहरूको सचिवालयप्रति केन्द्रित थियो। उनीहरूले आफ्नो निर्वाचन क्षेत्रबाट आएका जनगुनासो सरकारसम्म पुर्याउन नसकेको बताएका थिए। हामी जनताहरूको प्रतिनिधि हौँ, जनताले हामीलाई समस्या सुनाउँछन्, तर मन्त्री र प्रधानमन्त्रीको सचिवालयले टेर्दैनन्, एक सांसदले बैठकमा भनेका थिए। सांसदहरूका अनुसार सरकार र पार्टीबीच समन्वय कमजोर बन्दा जनतामाझ आफूहरू कमजोर बनेको अनुभूति भइरहेको छ। सरकारका निर्णय र कामको बचाउ गर्नुपर्ने ठाउँमा उल्टै आलोचना सामना गर्नु परेको उनीहरूको भनाइ थियो। सरकारहरूले गरेका कामको आलोचना भइरहेको छ, हामीले रफ्फू भर्दै हिँड्नु परेको छ, छलफलमा एक सांसदले बताएका थिए। छलफलमा सांसदहरूले सरकार प्रभावकारी ढङ्गले नचलिरहेको आरोप पनि लगाएका थिए। झन्डै 2/3 जनमतसहित बनेको सरकारबाट जनताको ठूलो अपेक्षा गरे पनि काम कारवाही सुस्त र अव्यवस्थित भएको उनीहरूको निष्कर्ष थियो। संसदमा समेत सरकारको बचाउ गर्न गाह्रो भइरहेको भन्दै उनीहरूले सभापति रवि लामिछानेलाई प्रधानमन्त्री शाहसँग छलफल गर्न सुझाव दिएका थिए। सांसदहरूले पार्टी र सरकारबीच स्पष्ट लाइन नदेखिएको गुनासो समेत गरे। सरकारले पार्टी चलाउने होइन, पार्टीले सरकार चलाउने हो भन्ने धारणा सांसदहरूले बैठकमा राखेका थिए। उनीहरूले पार्टीको नीति अनुसार सरकार सञ्चालन गर्नुपर्ने र मन्त्रीहरूलाई पार्टीले निर्देशन दिनुपर्ने माग गरेका थिए। छलफलमा सांसदहरूको जारी अवरोध र सरकारको संसदप्रति कमजोर जवाफदेहिताको विषय पनि उठाइएको थियो। विपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थित माग गर्दै संसद अवरोध गरिरहे पनि प्रधानमन्त्री बालेन्द्र शाह संसदमा उपस्थित नभएको विषयमा सांसदहरूले चासो व्यक्त गरेका थिए। झापा 2बाट निर्वाचित सांसद इन्दिरा राणाले सुकुमासी बस्ती व्यवस्थापनबारे पार्टीको आधिकारिक धारणा माग गरेकी थिइन्। उनले स्थानीय तहहरूले लाल पूर्जा भएका नागरिकहरूलाई समेत हटाउने सूचना जारी गरेको भन्दै आपत्ति जनाइन्। नदी संरक्षण गर्नुपर्ने भन्ने कानुनमा छ, तर सबैलाई एउटै ढङ्गले उठाउन खोज्नु ठिक होइन, उनले धारणा राखेकी थिइन्। यस्तै सांसद यज्ञमणि नेउपानेले पाथीभरामा केबल कार निर्माण र गिरिबन्धु टी स्टेटको जग्गा फुकुवाको विषयमा सरकारको स्पष्ट धारणा माग गरेका थिए। निर्णय गर्ने हो भने स्पष्ट निर्णय गरौँ, नत्र अनिर्णय बन्दी नबनाऊ, उनको भनाइ थियो। छलफलमा पार्टीभित्र बढ्दो गुटबन्दीको विषय पनि उठाइएको थियो। महाधिवेशन नजिकिँदै गर्दा नयाँ र पुराना समूहबीच विभाजन बढेको भन्दै सांसदहरूले चिन्ता व्यक्त गरेका थिए। प्रधानमन्त्री बालेन्द्र शाह निकट समूहलाई नयाँ र सभापति लामिछाने पक्षलाई पुराना भनेर छुट्याउन थालिएको आरोप बैठकमा उठेको थियो। सांसदहरूले वडा तहसम्म गुटगत राजनीति बढ्दो र जिम्मेवारी बाँडफाँडमा पश्चाताप भइरहेको गुनासो समेत गरेका थिए। सांसदहरूको गुनासो सुनेपछि सभापति रवि लामिछानेले प्रधानमन्त्रीसँग छलफल गरेर समस्याको समाधान खोज्ने आश्वासन दिएका छन्। उनले सांसदहरूलाई संसदमा सरकारको खुला विरोध नगर्न आग्रह गर्दै निकास निकाल्ने प्रतिबद्धता जनाएका थिए। रासोपाले अब सातै प्रदेशका सांसदहरूसँग चरणबद्ध छलफल गर्ने तयारी गरेको छ। पार्टी र सरकारबीच बढ्दो दूरी, सांसदहरूको असन्तुष्टि र महाधिवेशन अघि देखिएको गुटगत तनावले भने रासोपाभित्र आन्तरिक उकुस मुकुस बढ्दै गएको संकेत स्पष्ट देखिन्छ।